साथीहरू नमस्ते, सदा चाहिँ आज पनि हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। हो दर्शक साथीहरू, अर्चनाले भए नभएको कान्छीको र सागरको खेलहरू आफ्नो श्रीमानलाई लगाएर आफू चाहिँ त्यो अपराध गरेबाट आफू चाहिँ पन्छिन लागेकी छिन् अनि आफ्नो श्रीमानलाई फकाउनको लागि कान्छीमाथि भए नभएको दोषहरू थुपारेकी छिन्। हो दर्शकबिन, अब भने कान्छीले गर्दै नगरेको कामहरू, कान्छीले मार्दै नमारेको श्रीमानलाई कान्छीले श्रीमान मारेकी थिए। पहिलाको आफ्नो पहिलो श्रीमान कान्छीले मारेर यसले त आफ्नो श्रीमानको हत्यारा हो नि कान्छी त, तपाईँलाई थाहा छ कि नै? अहिले सागरले उसलाई बिहा गरेको हो, तर यी कुराहरू सागरलाई पनि थाहा छैन। अहिले भने आफ्नो छोरी सानी छ अनि यो श्रीमान श्रीमतीको छोटो भिन्न हुन्छ अनि सानी छोरीले दुःख पाउँछ भनेर मैले तपाईँलाई पनि नभनेको हो नि, यो कुरा कसैलाई पनि थाहा छैन म बाहेक भनेर आफ्नो श्रीमानलाई भनिसकेपछि सागरको साउ पनि तीन छक पर्नुभएको छ। कान्छी त यस्तो हत्यारा पो रहेछ, मेरो यस्तो असल श्रीमान सागर भाइ उनी त हत्याराको श्रीमान पो रहेछन्। अब कुनै दिन सागरले नराम्रो काम गर्यो भने त सागरलाई पनि मार्छ कान्छीले। अब भने यस्तो हत्याराको नजिक मैले सागरलाई हुन दिन्न, जसरी पनि सागरलाई यो कान्छीबाट छुटाउनुपर्छ जसरी पनि भनेर भनिसकेपछि अब भने अर्चनाले भनेकी छिन् कि अर्चनाले, किनकि अर्चनाले कान्छीलाई र सागरलाई त्यो घरमा बस्न रुचाउन्, त्यो घरमा बसेको देख्न रुचाएकी छैनन्। अब भने कान्छीलाई र सागरलाई घरबाटै निकालिदिनुपर्छ कोही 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 बुढा। अब भने यिनीहरूलाई यहाँ घरमा राख्यौँ भने यिनीहरूले हामीले नराम्रो मान्छन्, किनभने अब श्रीमानले चाहिँ कान्छीले गरेको कामप्रति विश्वास गर्दैन, किनभने कान्छीले नराम्रो अपराध गरी भन्यो भने सागरले पत्याउँदैन अनि सागरले प्रमाण खोज्छ, मसँग कुनै त्यो प्रमाण छैन, त्यो मलाई थाहा त छ, तर भने सागरलाई कुनै कुनै कुराहरू कान्छीले श्रीमान मारेको भन्ने कुरा थाहा छैन, त्यो प्रमाण मैले देखाउन नसकेपछि सागरले यो कुरो पत्याउँदैन। बरु दुईजनालाई नै यो घरबाट निकाल्यौँ भने हामीलाई आनन्द हुन्छ अनि मसँग कान्छी झगडा गर्न पनि आउँदिनँ, म कान्छीसँग झगडा गर्न पनि जाँदिनँ अनि आनन्द हुन्छ अनि हामी राम्रोसँग बस्छौँ, हाम्रो पनि तपाईँलाई पनि तनाव हुँदैन श्रीमान भनेर अर्चनाले आफ्नो श्रीमानलाई यानि कि सागरको सरलाई ललाइ फकाइ गरेकी छी। आफू चाहिँ अब त्यो गल्तीबाट पन्छेँ भनेर सोचेकी होलै, तर भने कान्छीले यो कुरा सारा कुराहरू बुझिसकेकी छी। कान्छीले तैँले झुटको खेती गरेछिस्, अब भने तेरो कालो करतुत म पर्दाफास गरिदिन्छु, तैँले नगरेको मैले गर्दै नगरेको कामहरू तैँले सरलाई लगाएर आफू चाहिँ बस्ने काम गरेको छिस् होइन, पानीमाथिको ओभानो बनिछस्, तैँले होइन श्रीमान मारेको, तैँले चाहिँ श्रीमान मारेर त्यत्रो जेल जीवन भोगेर आएकी छिस्, तँलाई मैले केही पनि भनेको छैन, सागरको सरलाई हाम्रो सरलाई पनि भनेको छैन, तैँले राम्रो व्यवहार गर्लिस्, राम्रो काम गर्लिस् भनेर पहिला असल नियत देखाएको भएर सरसँग बस्न दिएको हो तँलाई। यस्तो नराम्रो हरकत गर्लिस् र हाम्रो सरलाई दुःख दिलिस्, हामीलाई नै घरबाट निकालिस्, त्यस्तो नराम्रो चरित्र गर्लिस् भनेर जानेको भए त तँलाई म पहिल्यै सरसँग भनिदिन्थेँ। पर्याप्त प्रमाण नभएको कारणले सरसँग त्यो अर्चनाको कालो करतुतको बारेमा कान्छी र सागरले बोल्न सकेका थिएनन्, किनभने आज जे भए पनि विवाह गरेको आफ्नो श्रीमती हो, आफ्नो श्रीमतीले आफ्नो श्रीमतीको बारेमा नराम्रो कुराहरू गर्दाखेरि झन् हाम्रो सर रिसाउनु होला, हामीसँग प्रमाण पनि छैन, अहिले यस्तो कुरा नगरौँ, कुनै दिन यस्तो अवस्थै सिर्जना भयो भने त्यही बेलामा हामीले भन्नुपर्छ भनेर सागरले र कान्छीले सल्लाह गरेका छन्। हो दर्शकबिन, सागर र कान्छीको जोडी भने एकदम मुना मदनको जोडी जस्तो छ। उनीहरूको जोडीलाई एकदम राम्रोसँग हेर्नुपर्छ सागरको सरले, अनि हामीले पनि सागरको सरलाई मान्नुपर्छ। हो दर्शकबिन, त्यस्तो अवस्थामा सागरको एकदम नाजुक अवस्थामा गाउँबाट उनी एकदम घर न घाटको जस्तो भएका थिए, कुनै काम पनि पाएका थिएनन्। आमाले आफ्नो माइतीहरू लगाएर सागरलाई मार्न भनेर उनी पैसाको खेलमा सीताराम भन्ने बुढीले एकदम चलखेल गरेका थिइन्। तर भने सागर कयौँ महिनापछि कयौँ वर्षपछि जङ्गलबाट उनी अपहरणबाट बचेर आएका थिए। सलिनाको मामाले उनलाई जिउँदै जलाएर मार्छु भनेर एकदम यातनाहरू दिएका थिए जङ्गलमा। अनि सलिनाले पनि सागरलाई बचाउँछु भनेर सँगसँगै लागेकी थिइन्, किनभने सलिनाले आफ्नो माया मानेकी थिइन्, सागरलाई आफ्नो जीवन साथी बनाउँछु भनेर लागि परेकी थिइन्। हो दर्शकबिन, अब भने कान्छीले सागरलाई धेरै माया गर्छिन्, आफ्नो श्रीमान हो। अब भने सरले नराम्रो आरोप त लाउनु भएको छ आफ्नो श्रीमतीको कुरा सुनेर। आफ्नो श्रीमतीले अर्चनाले कान्छी हत्यारा हो, आफ्नो श्रीमान मारेर पहिलेदेखि नै हत्यारा हो, नराम्रो काम गर्छ, अब भने कुन दिन सागरलाई पनि मार्छ भनेर सरले आँटिसक्नु भएको छ। अर्चनाको कालो करतुतको बारेमा ससुरा बुवाले पनि सबै कुरा थाहा पाइसक्नु भएको छ। जब त्यो अर्चनाले आफ्नो श्रीमानलाई खानै नहुने चिजहरू खाएर सडकमै सुत्न बाध्य बनाइन्, धेरै तनावमा पर्न बाध्य गराइन् उनले। सागरको सर अर्चनाले गरेको नराम्रो काम गरिसकेपछि अनि कान्छीले चाहिँ त्यो कुराहरू पर्दाफास गरिदिन्। सबै कुराहरू प्रमाणसहित देखाइसकेपछि अर्चनाको कालो करतुत बाहिरियो। त्यसपछि सागरको सर त मर्नु र बाँच्नु भएको थियो अनि खाने नहुने ती रक्सीहरू खाएर उनी घरमै आउन नसक्ने भएर बसेका थिए। हो दर्शकवृन्द, सागर गएर तुरन्त हतपत खोजेर ल्याइसकेपछि अब भने उनलाई त आफ्नो बुवाले धेरै माया गर्नुभएको छ। मेरो छोरा त यस्तो हालतमा कसरी पुगिस्? यही बुहारीको कारणले तँ यस्तो हालतमा पुग्न परेको छ, मलाई थाहा छ। यो बुहारीले तँलाई यस्तो तनाव दिई, म पचासौँचोटि तँलाई फोन गरेँ तर पनि यसले तँलाई एकचोटि पनि फोन गरिन। भन छोरा, तँलाई त्यो बुहारीलाई बोला, त्यसले तँप्रति कुनै माया गरेकी छैन, तँलाई फसाउने काम गरेकी छ। यसलाई मैले जानेको छु, मेरो छोरालाई यस्तो तनाव दिने, मेरो छोरालाई मर्नु र बाँच्नु बनाउने। अब भने कुनै दिन यसले यस्तो काम गरे पनि मलाई भन्, किनभने तँ ढल्नु भनेको तेरो बुवा ढल्नु, तेरो आमा ढल्नु बराबर हो। तँ ढल्नु अघि हामीलाई ढाल बरु। त्यो तर भने यस्तो नराम्रो निर्णय कहिले पनि नलाई छोरो। यस्तो खराब कुराहरू खाएर, खाने नहुने कुराहरू खाएर आफूलाई मृत्युको मुखमा नपार छोरो। हामीलाई, मलाई तेरो बाउलाई धेरै चिन्ता भएको छ। तँलाई यत्रो ठुलो चिन्ता पर्दा नि तेरो बाउलाई किन भन्न सकेनस्? तेरो श्रीमतीलाई मैले सम्झाउँदै थिएँ नि, तेरो श्रीमतीलाई यस्तै नराम्रो काम गरे भने घरबाटै निकालिदिन्छु मैले भनेर सागरको साउलाई आफ्नो बाउले भन्नुभएको छ। धेरै माया गर्नुभएको छ सागरको साउलाई आफ्नो बुवाले। हो दर्शकवृन्द, त्यसै क्रममा उहाँले अब पनि भन्नुभएको छ, मैले नराम्रो सपना देखेँ घरमा, अनि आमाले पनि तँलाई धेरै मिस गरेको छ, त्यही भएर तँलाई मैले भेट्न आएको यहाँ। तँ चाहिँ आश्चर्यचकित हुनु पर्दैन छोरा, एक्कासी आउनुभयो बुवा भनेर तँ किन चकित परिस्? आफ्नो छोरालाई भेट्न आउनु मेरो गल्ती हो र आफ्नो छोरीलाई? अनि यो बुहारीले आफ्नो नन्दलाई कहिले पनि काम गर्न सघाउँदिनँ। यो बुहारीलाई मैले के भनौँ, पढ्न भनेर पठाएको छोरीलाई यत्रो जुठा भाँडा माझेको, खाना बनाएको देख्नु परेछ। घरको सारा कामहरू गरेर यसलाई चाहिँ खुवाउनु पर्ने, मेरो पढ्ने छोरी चाहिँ काममा धसिनु पर्ने। तेरो श्रीमतीलाई सम्झाइहाल हेर छोरो, यो अर्चना बुहारीलाई कि राम्रोसँग सम्झा, राम्रोसँग काम गर्न पठा, होइन भने यसलाई घरबाट निकाल्दै भनिसक्नु भएको छ। हो दर्शकवृन्द, अब भने ती अर्चनाले गरेको कालो करतुतको बारेमा ती ससुरा बुवाले थाहा पाउनु भयो भने अझै कति नराम्रो मान्नु होला, अझै कति गाली गर्नु होला त। अनि सागरको सरले भने अर्चनालाई एकदम राम्रो मान्नु भएको छ अहिले। कान्छीको बारेमा नराम्रो जालझेल बनेर नराम्रो कान्छीले गरेको नराम्रो कामहरू बताएर आफू त्यो गल्तीबाट पन्छिन खोजेको देखिसकेपछि सागरको सरले पनि होइन अर्चनाको केही गल्ती छैन बुवा, माफ दिनुहोस् एकचोटि, उसले गल्ती गरेकी छैन भनेर आफ्नो बुवा समक्ष ढाकछोप गर्नुभएको छ। हो दर्शकवृन्द, उतातिर भने कान्छी र सागरलाई बोलाउनु भएको छ आफ्नो आमाले, कान्छीको आमाले। उतातिर भने कान्छीको आमाले कान्छीलाई फोन गरेर भन्नुभएको छ नि, आफूलाई माया गर्ने प्राणभन्दा पनि प्यारो जीवन साथी पाइसकेपछि, आफ्नो श्रीमान राम्रो पाइसकेपछि त आमा बुवालाई पनि बिर्सिने रहेछन् नि कान्छी, किन आजभोलि तैँले फोन गर्दिनस् हामीलाई, घरतिर फोनै नगरेर बसेको छिस् किन हो कान्छी, यता माइततिर नि कहिलेकाहीँ त सम्झिने गर न, हामीलाई पनि आमा बुवालाई पनि सम्झिने गर भन्नुभएको छ। अनि कान्छो भाइको छिटै बिहा हुँदैछ यो महिनाको अन्तिममा, तिमीहरू सबैजना आऊ, ज्वाइँलाई नि भन्, नातिना पनि लिएर आऊ भनेर भन्नुभएको छ। अनि भाइले फोन दिनु त आमा हो र भनेर खुसी हुँदै कान्छीले पनि भनेको छिन् हो दर्शकवृन्द। अनि भाइ कान्छा, तैँले यो कार्तिकमै बिहा गर्न लाग्यो, कार्तिकमा त बिहा गर्न हुन्न नि, बिहा गरे पनि मङ्सिरमा गर है भन्दाखेरि भाइ कान्छाले भनेको छिन् कि होइन दिदी, छिटै बिहा गरेर म चाहिँ विदेशतिर जान लागेको छु, केटीले फोन गरेर हैरान पारेकी छि बिहा गरौँ भनेर, त्यसलाई मैले अब बिहा गरेर यहाँ आमा बुवासँग छोड्छु, अनि आमा बुवालाई साथी पनि हुन्छ, त्यसपछि म चाहिँ विदेशतिर जान्छु दिदी भनेर भनेकी छन् कान्छीकी भाइले पनि त्यसो भनेका छन्। त्यसपछि हुन्छ कान्छा, म समय मिलाएर भेनाजुलाई पनि भनेर हामी सबैजना आउँछौँ, तेरो धुमधामले विवाह गरौँला भनेका छन्। हो दर्शक साथीहरू, अब भने कान्छीले सागरलाई सम्झाउँदै भनेकी छिन् कि हो दर्शकवृन्द, अब भने कान्छीले तपाईँले आफूलाई जन्म दिने आमालाई पनि त्यत्रो मेरो लागि त्याग्नु भएको थियो, तपाईँ जस्तो श्रीमान पाउनु त मेरो सौभाग्यको कुरो हो भनेर आफ्नो श्रीमान सागरलाई भनिसकेपछि सागरले त्यत्रो म अर्काको श्रीमती अनि नानीको आमा, छोरीको आमा हो म, मलाई तपाईँले स्याहार्नुभयो, त्यस्तो अवस्थामा मलाई धेरै माया गर्नुभएछ, आफूलाई भन्दा धेरै ख्याल गर्नुभएछ, अनि आफूलाई जन्म दिने आमालाई पनि माया नगरेर मलाई गर्नुभएछ, मेरो लागि आफ्नो जन्म दिने आमै त्याग दिनु भएको छ तपाईँले, अब भने यस्तो नगर्नुहोस् श्रीमान, जसरी भए पनि अब भने आमालाई गाउँमा दुःख भएको छ, अस्ति नै पनि भाइले फोन गरेर भन्नुभएको छ, अब भने मलाई दुःख भएछ, मलाई पनि सहरतिरै बोलाओ, म पनि आउँछु, मलाई लिन आऊ कान्छा भनेर बाबुलाई पनि भन्नुभएछ। अब भने आमालाई हामी यतै सहरमा ल्याएर राख्नुपर्छ, आमाले जति नै गल्ती गरे पनि हाम्रो छोराछोरीको लागि राम्रै सोच्नुहुन्छ जहिले भए पनि। हामीले जति हजारौँ कुरा छोराछोरीले गल्ती गरे पनि आमा बुवाले सजाय, त्यसको सजाय कहिले पनि दिनुहुन्न, त्यो गल्ती बिर्सिनुहुन्छ। र हामीले पनि आमा बुवालाई त्यस्तो सानोतिनो गल्तीमा लिएर हामीले पनि त्यस्तो मनमुटाव लिन हुँदैन। आमालाई हामीले नहेरे कसले हेर्छ र? आमाले त्यति दुःख गरेर जन्म दिनुभयो, हुर्काउनु भयो, पाल्नुभयो। अब भने हामीले आमालाई ल्याएर राख्न, राम्रोसँग राख्नुपर्छ सासु आमालाई भनेर कान्छीले चाहिँ सीताराम बुढीलाई अब भने सहरमै ल्याएर राख्ने कुरा गरेकी छिन्। हो दर्शकवृन्द, पक्का पनि कान्छीले अब सीताराम बुढीलाई ल्याइसकेपछि झन् त्यहाँ अर्चनाले त त्यसलाई त देख्न पनि नरुचाउने गर्नुभएको छ। कान्छी र सागरको जोडीलाई अब भने त्यो बुढीलाई देखेपछि त झन्